आजको यो भिडियोमा साथीहरू म पर्फ्युमको कुराकानी गर्दैछु। सेन्ट जुन तपाईले सुन्नु भएको छ नि, पर्फ्युमको कुराकानी गर्नु छु। पर्फ्युम लगाउनु पर्छ है पक्कै पनि, तर चाहिँ धेरै प्रकारको शोधले के भनेको छ भने यसकारण जाडोमा धेरै पर्फ्युम लगाउनु हुँदैन। कारण त छ पक्कै पनि, किनभने शोधकर्ताहरूले यो कुरा भन्नुभएको छ। किन लगाउनु पर्दैन त? शरीरमा फोहोर भएपछि दुर्गन्ध आउँछ, यो त हामीलाई थाहा छ। दुर्गन्धलाई सुगन्धितमा बदल्ने काम वासनादार पर्फ्युमले गर्छ। तर त्यही वासनादार पर्फ्युम दिनभर छालामा पर्दा शरीरलाई हानि पुर्याउँछ रे, शरीरलाई हानि गर्छ रे भनेर भन्नुभएको छ रिपोर्टहरूमा। कसैलाई थाहा होला, सुगन्ध दिने पर्फ्युमको अत्यधिक प्रयोगले टाउको दुख्ने, एलर्जी हुनेदेखि लिएर छालामा समेत समस्या गर्ने गर्दछ, किनकि यसमा छालालाई असर गर्ने हानिकारक रसायनहरू मिसाइएका हुन्छन् साथीहरू। पर्फ्युममा है, सेन्टमा छालालाई बिगार्न गर्न सक्छ है। नेसनल लाइब्रेरी अफ मेडिसिनमा प्रकाशित एक अध्ययन अनुसार सुगन्धित उत्पादनहरूमा धेरै यौगिक पाइन्छ। यसमा थ्यालेट्स, एल्डिहाइड्स र आल्मुनियम मुख्य हुन्। यी तत्त्व भएका पर्फ्युम बढी लगाउँदा छालामा एलर्जी, स्तन क्यान्सर, प्रजनन रोग, माइग्रेन र श्वास प्रश्वास सम्बन्धी समस्याको जोखिम रहन्छ साथीहरू। एक रिपोर्टले यो कुरा भन्छ। अर्को कुरा रहेको छ, साथै यसमा हुने अन्य रसायन गेरानियोल, युजेनोल, सिट्रोनेलोलले छालाको एलर्जी, पित्त चिलाउने, दाग बस्ने, चायापोतो आउने र हाँच्छ्यु आउने गर्दछ। यो कारणहरू रहेको छ। कहिलेकाहीँ यी समस्याहरू तुरन्तै देखिँदैनन्, तर लामो समयसम्म प्रयोग गर्दा छालाको संवेदनशीलता बढाउन सक्छ साथीहरू। अब कुरा के आउँछ, के कस्ता क्षति हुन्छ त? हामीले पर्फ्युमको प्रयोग गर्दाखेरि के कस्ता क्षति हुन्छ त, यसको बारेमा समस्या गरौँ। पहिलो नम्बर 1 मा रहेको छ छालाको समस्या है। पर्फ्युममा पाइने रसायनले छालामा चिलाउने, दाग बस्ने र छाला सुनाउने गर्छ। यसमा पाइने रसायनका कारण छालाको ओसिलोपन कम हुन थाल्छ। फलस्वरूप छालाको बनावट परिवर्तन भई चाउरीपना छिटो देखिने र छाला पोल्ने समस्या पनि हुन सक्छ। नम्बर 2 मा के भनिएको छ भने छाला सुक्खा हुन्छ भनेर। छाला सुक्खा हुनु है, यो पनि समस्या आउन सक्छ। जाडो मौसममा पर्याप्त पानी नपिउँदा डिहाइड्रेसन बढ्छ। डिहाइड्रेसन बढाउने अर्को कारण बढी पर्फ्युमको प्रयोग गर्नु पनि हो। वास्तवमा पर्फ्युममा केही मात्रामा मदिराको प्रयोग हुन्छ, जसले छालाको नरमपनालाई कम गरी सुक्खापन बढाउँछ। अब 3 नम्बरको अर्को समस्या रहेको छ, एलर्जीको जोखिम पनि हुन सक्छ। 3 नम्बरमा पर्फ्युमको निरन्तर प्रयोगले आँखा पोल्ने, हाँच्छ्यु आउने र चिलाउने समस्या बढ्छ। विशेषतः यस्ता उत्पादनमा इथेनोलको मात्रा बढी हुन्छ, जुन सबै उमेरका मानिसहरूका लागि घातक साबित हुन सक्छ साथीहरू। भनिन्छ यसमा पाइने 34% सामग्रीहरू शरीरका लागि विषाक्त हुन्छन्। अब अर्को कुरा तपाईँ गर्न सक्नुहुन्छ, सूर्यको विकिरणको असर। बिहान पर्फ्युम लगाएर घाममा निस्कँदा छाला पोल्ने र धाग दबा बस्ने जोखिम पनि हुन्छ। छालामा युभी किरणको प्रभाव रोक्ने सनस्क्रिनको प्रयोग गर्नेको तुलनामा नगर्नेमा छिटो यी समस्या देखिन्छ। त्यसैले संवेदनशील छाला भएका मानिसहरूले यसबाट टाढा रहनुपर्छ रे। अब अर्को के जोखिम हुन्छ त? श्वास प्रश्वास समस्याको जोखिम हुन्छ साथी। यसको तिखर गन्धले केही मानिसहरूलाई सास फेर्न समस्या हुने वा टाउको दुख्ने समस्या निम्ताउँछ। हेल्थ डाइरेक्टर एउटा रिपोर्ट त्यसको बाट हामी यो भन्न सक्छौँ। हेल्थ डाइरेक्टको रिपोर्ट अनुसार सुगन्धित उत्पादनहरूको सम्पर्कमा आउँदा लगभग 3 मध्ये 1 जनाले दमको समस्या, घाँटी, ज्वरो, टाउको दुख्ने, माइग्रेन, चक्कर लाग्ने र सास फेर्ने गाह्रो हुन सक्ने जस्ता स्वास्थ्य समस्याहरू अनुभव गर्छन्। त्यसैले यसको जोखिमबाट बच्न सीमित मात्रामा पर्फ्युमको प्रयोग गर्नुपर्छ, धेरै मात्रामा होइन तर कम मात्रामा। जाडोमा छाला सुक्खा हुने भएकोले पहिला मोइस्चराइजर लगाएर मात्र पर्फ्युम लगाउनु उपयुक्त हुन्छ। यो कुराहरू रिसर्चकर्ताहरूले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले पनि पर्फ्युम युज गर्दाखेरि यस कारण लगाउनु हुँदैन र लगाउन चाहे पनि हामीले यो प्रकारबाट लगाउँदाखेरि राम्रो हुन्छ स्वास्थ्यको लागि भन्ने कुराहरू यहाँ पाइएको छ। साथीहरू, तपाईहरुले के भन्न चाहनुहुन्छ पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु है, च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.